दर्शकवृन्द, समता टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम समता आवाजमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। यति बेला हामी सिद्धार्थनगर नगरपालिका स्थित रहेको पद्माश्री सिनेमा हल अगाडि चाहिँ हामी उपस्थित भइसकेका छौँ। यति बेला चाहिँ विगत 3 दिनदेखि चाहिँ यो हलमा चाहिँ विद्यार्थीहरूलाई ल्याएर सिनेमा देखाउने चाहिँ काम भइरहेको छ, चलचित्र देखाउने काम भइरहेको छ। चलचित्र जुना चलचित्र जुन अहिले देशव्यापी रूपमा प्रदर्शनमा आएको छैन, तर प्रदर्शनमा नआए तापनि विद्यार्थीहरूलाई, विभिन्न विद्यालयका विद्यार्थीहरूलाई चाहिँ यो जुना चलचित्र विद्यालयबाट यहाँ ल्याएर देखाउने कार्य भइरहेको छ। यो जुना चलचित्रका निर्देशक, जुना चलचित्रका डाइरेक्टर जीवन सेन्चुरीले चाहिँ यो देशव्यापी रूपमा अभियान चलाएर प्रदर्शनमा नआउँदै विद्यार्थीहरूलाई चाहिँ सिनेमा हलमा ल्याएर यो चलचित्र देखाउने काम गरिरहेका छन्। जुना चलचित्र बाल विवाहसँग सम्बन्धित रहेर निर्माण गरिएको चलचित्र हो। हामीले किताबमा पढिरहेका छौँ, अहिले नेपालमा महिला हिंसा, बाल विवाह हटिसकेको छ, तर अहिले पनि नेपालको डाटा हेर्ने हो भने 27% बाल विवाह चाहिँ भइरहेको छ। आउनुहोस्, जुना चलचित्र केसँग सम्बन्धित छ त विस्तृत रूपमा जानकारी लिनका लागि हामी यो फिल्मका डाइरेक्टर जीवन सेन्चुरीसँग कुरा गर्नेछौँ भने यो चलचित्र कस्तो लाग्यो त, विद्यार्थीहरूलाई के सिके त यसबाट भन्ने कुरा हामी पक्लिहवा माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकसँग कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी हेरौँ।
नमस्ते। सर्वप्रथम समता टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो गुगल डाटा अनुसार, नेपालको तथ्याङ्क अनुसार चाहिँ अहिले पनि नेपालमा चाहिँ 27% भन्दा बढी बाल विवाह व्याप्त रहेको मैले त्यो तथ्याङ्क पाए अनुसार चाहिँ मैले जुना चलचित्र निर्माण गरेँ, जो चाहिँ ठ्याक्कै योसँग रिलेटेड भयो। त्यो रिलेटेड भएको हिसाबले गर्दा यो हलमा भन्दा चाहिँ अझ यसको सन्देश चाहिँ मैले जुन ठाउँमा चाहिँ जुन लक्षित वर्गमा चाहिँ ठ्याक्क ठ्याक्क पुर्याउन पायो भने होइन, त्यो लक्षित वर्गलाई चाहिँ एउटा सन्देश दिन सक्यो भने साँच्चीकै हामी जस्तो एउटा एजुकेटेड व्यक्तिले पक्कै पनि नेपाललाई र आफ्नो देशप्रति यही नै हो हाम्रो माया सद्भाव होइन, सबै कुरा यही नै भन्ने लागेको हुनाले मैले चाहिँ खासमा यो हलमा नचलाइकन यसरी नै प्रत्येक व्यक्ति व्यक्तिको कानमा होइन, व्यक्ति व्यक्तिको नजरमा यो सन्देश पुगोस्, यो सन्देशबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले चाहिँ यो चलचित्र हामीले अभियान थालेका छौँ। यो चलचित्र हेर्ने वा भनेर मात्र बस्ने भन्दा पनि हामीले यो चाहिँ नितान्त एउटा अभियानमुखी बनाएर हामीले देश दौडानमा छौँ। सम्भवतः अहिलेसम्म चाहिँ धेरै स्थानीय तहहरूमा चाहिँ हामीले कार्यक्रम गरिरहेछौँ र प्राइभेट सेक्टरको हिसाबमा हेर्दाखेरि अब हामीलाई पनि फेरि आउने जाने हरेक कुरा हुन्छ नि त, त्यो कुरा चाहिँ हामीले चाहिँ सम्बन्धित व्यक्तिलाई हामीले चाहिँ जिम्मा दिएर हामीले चाहिँ त्यसरी कार्यक्रम गर्ने गरेका छौँ। विद्यार्थी आजको बालक भोलिको कर्णधार भनिन्छ नि, हामीले देश के अरे सुरुवात गर्नु छ भने आफूबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबैले त्यो हामीले पढ्दै आइरहेका पनि छौँ र हाम्रो देश बनाउनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान भनेको विद्यार्थीको हुन्छ। यहाँ हामीले राम्रो शिक्षा दीक्षा यो समयमा दिन सकियो भने भोलि पक्कै पनि यो देश सम्हाल्न सक्ने भनेको त पक्कै पनि यहीँबाट आउने हो नि त त्यो विद्यार्थी। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई यस्ता आवश्यक चिजहरू, आवश्यक शैक्षिक सामग्रीहरू चाहिँ पक्कै पनि यही लक्षित वर्ग भनेर बनाइएको हो र उहाँहरूलाई नै देखाउन पर्ने बडो महत्त्वपूर्ण छ।
हामी के भन्छ अरे बालविवाह गर्नुहुन्न। नेपालमा पहिला थियो, अहिले छैन। हामी पढाइ गर्दै गर्थ्यौँ, हामी अहिले पनि पढिरहेछ। हामी बालविवाह गर्नुहुन्न।
धेरै पछि गएर दुःख पाइन्छ, त्यही भएर बालविवाह गर्नुहुन्न। पढ्न, खेल्न, लेख्न पाउने, खेल्न पाउने, सबै पाउने अधिकार हामीहरूको हो।
म आज बालविवाहको बारेमा हेरेको। बालविवाहमा धेरै कठिनाइहरू हुँदैछन् अनि बालविवाह हामीले सानोभन्दा गर्नु हुँदैन। बालविवाहमा धेरै दुःखहरू हुन्छन्। बालविवाह गर्नु हुँदैन। हामीले भुलेर बिर्सेर पनि गर्नु हुँदैन बालविवाह। अनि यो बालविवाह हामीले सुन्दै सुन्दै आएको थियौँ, यस्तो थिएन कि हामी रुँदैौँ। यो फिल्म हेरेर हामीलाई यति रुन मन लागेको थियो।
त्यही बालविवाह गर्दाखेरि कस्तो हुन्छ अनि त्यस्तो गर्नु हुँदैन त्यस्तो।
अनि आमाभन्दा बढी चाहिँ कसैले नसम्झिँदो रहेछ त्यति चाहिँ।
यो फिल्म सन्देशमूलक फिल्म हो। यो केटाहरूभन्दा केटीहरूलाई देखाउन पर्ने फिल्म हो। केटीहरू चाहिँ सानो उमेरमा भागेर होस्, जेसुकै गरेर होस्, बिहा गर्नुहुन्न। अथवा यो केटीहरू चाहिँ यो छोरीहरू गएर आफ्नो बुवा आमालाई पनि भन्नुपर्छ, हामीलाई सानो उमेरमा बिहा नदिनुहोस्, होइन, सानो उमेरमा बिहा गर्नुहुन्न। जस्तो कुनै कुनै छोरीहरू चाहिँ 8-9 क्लासमै भागेर बिहा गर्छ, हो यसरी गर्नुहुन्न भनेर यो जनचेतना देखाउनलाई छोरीहरू केटीहरूलाई लिएर आएको छु स्कुलबाट फिल्म हेराउन। विद्यार्थी केटीहरू विद्यार्थीहरू धेरै रोए यो फिल्म हेरेर। यिनीहरूलाई एउटा सन्देशमूलक थाहा भयो कि हामी सानो उमेरमा बिहा गर्नुहुन्न भनेर धेरै रोए। ए हलमा त नरौ नरौ भन्नुपर्ने के।
हामी विद्यार्थीहरूलाई जुना फिल्म सामाजिक विषय अध्ययन गराउँदाखेरि या समसामयिक विषयमा अध्ययन गराउँदाखेरि जुन कुरालाई हामीले प्रष्ट रूपमा बुझाउन सकेनौँ त्यसलाई प्रत्यक्ष रूपमा फिल्म हलमा ल्याएर बालविवाह, यो बालविवाह गर्दाखेरि यस्तो यस्तो किसिमको असर पर्छ है भनेर हामीले जुन हाम्रो शिक्षण सिकाइमा पनि सहयोग पर्यो भने एउटा समाजमा विद्यमान एउटा कुरीतिको बारेमा पनि हामीले उनीहरूलाई प्रष्ट पार्न सक्यौँ। त्यसको प्रत्यक्ष असर के पर्यो भने विद्यार्थीहरू फिल्म हेर्दा हेर्दै अन्तिम लास्ट मुभमेन्टमा आएर बच्चाहरू आफैमाथि परेको पीडा जस्तै गरेर रोए, जसले गर्दा आज तिनीहरूले त्यो कुरीतिप्रतिको जुन असरहरू छ नि हो त्यसले हामीलाई यस्तो असर पार्छ भने उनीहरूले भित्रैबाट महसुस गरेको हामीले पनि पायौँ, जसले गर्दा बच्चाहरूको रुवाईले हामीलाई समेत रुवाउनलाई यो चलचित्र सफल भएको छ। यस्तै किसिमका चलचित्रहरूले समाजमा देखिएका कुरीति अन्धविश्वासहरूप्रति जागरुक गर्दै जानुपर्छ र त्यसलाई हामीले यसरी प्रत्यक्ष रूपमा बच्चाहरूलाई देखाउन सक्यौँ भने र यसले समाजमा अन्धविश्वास यस्ता कुरीतिहरूलाई क्रमशः हामीले हटाउँदै लानुपर्छ भन्ने कुरामा पक्कै पनि सफलता हासिल गर्दछ भन्दै यस फिल्मका निर्देशकज्यूलाई, डाइरेक्टरज्यूलाई, सम्पूर्ण कलाकारहरूलाई धन्यवाद गर्दै हामीलाई यहाँसम्म यो फिल्म हेर्न मौका दिनुभएकोमा पद्मश्री हलका सञ्चालकहरू सबैलाई हामी धन्यवाद व्यक्त गर्दछौँ।
यो जुना भन्ने चलचित्र वास्तवमै हाम्रो समाजमा रहेको बालविवाह जस्तो कुरीतिको विरुद्धमा यो चलचित्र रहेको छ र आज हामी पक्ली हवाबाट आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई पनि सामाजिक चेतना जगाउने उद्देश्यले जुन यो चलचित्र हेर्न लिएर आएका छौँ, यसले मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू सिकेका छन्, जुन हामीले कक्षा कोठामा उनीहरूलाई बुझाउन लामो समय लाग्ने कुराहरू पनि आज उनीहरूले अनुभूत गर्न पाएका छन् र हृदयबाट नै यसले चाहिँ उनीहरूको बुझाइलाई एकदम दिगो र सफल बनाएको छ भन्ने मैले आश गरेको छु। र चलचित्र हेर्दा अति नै सुन्दर छ, सामान्य विषयवस्तुलाई सिलसिलेवार किसिमले प्रस्तुत गरिएको छ, जसले गर्दा सबैको मनमा चाहिँ बस्न सफल भएको छ चलचित्र।
समता टेलिभिजनको लागि शेर अलीको साथमा अस्मिता अधिकारी, भैरहवा।